इन्धन सकिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टर भैरवामा आकस्मिक, के भयो त आकाशमा, यसबारे पुरा जानकारी। एसपीपीमा सहभागी हुन प्रधान सेनापतिले पत्र लेखे, मलाई जानकारी सम्म नदिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। एसपीपीमा एमालेप्रति काङ्ग्रेस सांसदको टिप्पणी, आफै धामी आफै बोक्सी। एमसीसी जस्तो एसपीपीमा 12 बुँदे घोषणा हुँदैन, यो खारेज हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेको विरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक पेश। माधव कुमार नेपालले भने अरूको सुरक्षा घेरामा रहन नेपाल सक्दैन। धनगढी उडेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरको इन्धन बीच बाटोमै सकिएपछि जताततै रुवाबासी। एमाले सांसदले भने प्रेम आलेलाई गाली शिरोमणि उपाधि दिइयोस्। एमालेको विरोधका बीच राष्ट्रिय सभामा विनियोजन विधेयक पेश। अमेरिकाबाट फर्किए लगत्तै नेता वामदेव गौतमको केपी शर्मा ओलीबारे गरे यति डरलाग्दो खुलासा। एमसीसी जस्तो एसपीपीमा 12 बुँदे घोषणा हुँदैन, खारेज हुन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। एसपीपीमा एमालेप्रति काङ्ग्रेस सांसदको टिप्पणी, आफै धामी आफै बोक्सी। राष्ट्रिय सभामा एफसीसी बारे बहस। केपी शर्मा ओलीले सम्झौता अगाडि बढाउन भनेको नेता वामदेव गौतमको गम्भीर आरोप। सांसदको रोचक दृश्य, सभामुखले काङ्ग्रेसका मन्त्रीलाई झपारे, एमाले सांसदले टेबल ठोके। प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरमा इन्धन सकिएपछि जताततै हैलाखैला। एकाएक आयो निकै ठुलो खबर। रवि लामिछाने राप्रपा प्रवेश गरेर चुनाव लड्ने गरे यति ठुलो घोषणा। रवि लामिछानेले सांसदीय चुनावमा राप्रपाबाट उम्मेदवारी दिन लागेको निकै ठुलो खुलासा। रवि लामिछाने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग छलफलमा दल दर्ताको विकल्पमा पनि गृह कार्य। एसपीपीमा सहमति हुँदैन, यसको च्याप्टर सकिसक्यो, परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता माधव कुमार नेपालको अनुरोध, हिस्कीको नसामा एसपीपी हस्ताक्षर गराउनुहोला, सचेत रहनुहोस्। र एसपीपीमा सहभागी हुन प्रधान सेनापतिले पत्र लेखे, मलाई जानकारी सम्म नदिएको केपी शर्मा ओलीको गुनासोपछि जताततै निकै ठुलो चर्चा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2015मा अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका लागि तत्कालीन प्रधान सेनापतिले पत्र लेख्दा आफूलाई जानकारी नै नगराएको दावी गरेका छन्। स्थानीय तहमा निर्वाचित पार्टीका जनप्रतिनिधिहरूको अभिमुखीकरण कार्यक्रममा केपी शर्मा ओलीले 6 असोज 2072 सन् 2015मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले रक्षा मन्त्रीको हैसियतमा एसपीपीमा सहभागी हुन आग्रह गर्ने निर्णय गरेको र 13 असोजमा सैनिक हेडक्वार्टरमा पठाएको बताएका छन्। हामीलाई कतै पनि बताइएन। 24 गते म सांसदबाट निर्वाचित भए, 25 गते शपथ लिए, तर 10 गते कार्तिकमा त्यस बेलाका प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिकी दूतावासलाई पत्र लेखिसकेका रहेछन्, उनले बताएका छन्। उनले अघि भने प्रधान सेनापतिले एमबीसीलाई पत्र लेख्दैन, रक्षा मन्त्रालयको काम होला, त्यो परराष्ट्र मन्त्रालयको काम होला, तर प्रधान सेनापति आफैले लेखेको रहेछ, केपी शर्मा ओलीले भनेका छन्। जबकि त्योभन्दा 15 दिन अगाडि म प्रधानमन्त्री भइसकेको छु, तर त्यो कुरा बताइएन, गुपचुप नै राखिएको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएको बेला वैशाख 2074मा प्रधान सेनापति छेत्रीले फेरि पत्र लेखेर अगाडि बढाउन आग्रह गरेको पाइएको उनले सुनाएका छन्। आफ्नो सरकार आएपछि इन्डो प्यासिफिक स्ट्रेटेजीमा नेपाल र श्रीलङ्का पनि संलग्न भएको उल्लेख गरेपछि परराष्ट्र सचिवको नेतृत्वमा कार्यदल बनाएको र त्यसको सिफारिसका आधारमा एसपीपीमा सहभागी नहुने निर्णय गरेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, धनगढी उडेका प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टरको इन्धन बीच बाटोमै सकिएपछि यति बेला हैलाखैला मचिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन आज त्यसतर्फ उडेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा सेनाको हेलिकप्टरमा धनगढी उडेका हुन्, तर धनगढी नपुग्दै देउवा सवार हेलिकप्टरमा इन्धन भर्नको लागि भन्दै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हेलिकप्टर अवतरण गरिएपछि आत्तिएका छन्।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले प्रधानमन्त्री शेरबहादुर देउवा सवार हेलिकप्टर इन्धन भर्नको लागि भन्दै गौतम बुद्ध विमानस्थलमा अवतरण गरेको जानकारी दिएपछि कतिपय नेता तथा कार्यकर्ताहरू आत्तिएका हुन्। अरू केही समस्या भएर होइन, लङ रुट भएकाले हेलिकप्टर यहाँ अवतरण गरी इन्धन भरिएको हो। एसपी रेग्मीले भने प्रधानमन्त्री देउवा एयरपोर्टमा रूपन्देही काङ्ग्रेसका जिल्ला स्तरीय नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा एसपीपी बारे बहस भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्झौता अगाडि बढाउन भनेको नेता वामदेव गौतमले डरलाग्दो खुलासा गरेका छन्। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयबारेमा अहिलेसम्मका सरकारले कुनै जानकारी नदिएको भन्दै सांसदहरूले तत्काल सदनलाई यस सम्बन्धमा प्रश्न पार्न आग्रह गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले राष्ट्रिय महत्त्वका विषयलाई सरकारमा हुँदा लुकाउने र सत्ताबाट बाहिर भएपछि आरोप लगाउने प्रवृत्ति कसैले पनि देखाउन नहुनेमा जोड दिएका छन्। उनीहरूले परिपक्वता, कूटनीतिक क्षमता प्रदर्शन गर्न, असंलग्न परराष्ट्र नीतिलाई दृढतापूर्वक कार्यान्वयन गर्न, अन्तर्राष्ट्रिय स्तरको सन्धि सम्झौता गर्न अघि राष्ट्रिय सहमति कायम गर्न तथा परराष्ट्र नीति मुलुकको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनताका लागि जहिले पनि एक भएर उभिन सरकारलाई सुझाव दिएका हुन्। दर्शकबिन, चर्चित पत्रकार रवि लामिछानेले पत्रकारिता छाडेको 24 घण्टा नबित्दै राप्रपा प्रवेश गर्नेले यति बेला निकै चर्चा पाएको छ। रवि लामिछानेले काङ्ग्रेस, राप्रपा लगायतका दलहरूसँग छलफलमा रहेको बताइएको छ। अझ सामाजिक सञ्जालमा राप्रपा प्रवेश गरि नै सकेको भनेर कतिपयले टिप्पणी गरेका छन्। टेलिभिजन प्रस्तोता रवि लामिछानेले पूर्णकालीन राजनीति गर्ने भन्दै ग्यालेक्सी 4Kबाट बिदा लिएका हुन्। उनले बिहिबार आफू राजनीतिमा प्रवेश गर्न लागेको बताउँदै असार 7 गते काठमाडौँको सभागृहमा भेला गरेर के गर्ने भन्ने बारे घोषणा गर्ने जानकारी दिएका छन्। स्रोतले दिएको जानकारी अनुसार रवि लामिछानेले सांसदको चुनाव लड्ने तयारीमा छन्। उनी काङ्ग्रेस, राप्रपा लगायतका दलसँगको संवादमा रहेको स्रोतले बताएको छ। यसलाई पुष्टि गर्दै रवि लामिछाने निकट रहेका पत्रकार दीपक बोहराले भने काङ्ग्रेस, राप्रपा लगायतका दलसँग पनि छलफल भइरहेको छ। एमालेका केही नेतासँग पनि छलफल भएको हो। नयाँ दल नै खोल्ने कि भन्ने पनि गृह कार्य भइरहेको जानकारी प्राप्त भएको छ। यद्यपि उनी राप्रपा प्रवेश गर्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। उनले पनि 7 गते नै यसबारे जानकारी गराउने तयारी गरेका छन्। काङ्ग्रेसका केही पदाधिकारी र राप्रपाका प्रमुख नेताहरूसँग रवि लामिछानेले एक चरणको संवाद गरिसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकन स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा हस्ताक्षर गराउन विषयमा सचेत रहन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेका छन्। सङ्घीय सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा आफ्नो धारणा राख्दै अध्यक्ष माधव कुमार नेपालले हिस्की खुवाएर सम्झौता गराउने आशंका गर्दै प्रधानमन्त्री देउवालाई सचेत रहन आग्रह गरेका हुन्। अमेरिकन सरकारले देउवालाई भूल भुलैयामा पारेर हस्ताक्षर गराउन सक्ने खतरा अझै पनि रहेको तर्फ माधव कुमार नेपालको शङ्का कायमै रहेको छ। मिठो पारामा फकाएर हिस्की खुवाएर हस्ताक्षर गरिएला ख्याल गर्नुहोस्, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाइ रहेको हो। नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई सो बारेमा जानकारी माग गरेको पनि बैठकमा बताएका छन्। मैले प्रधानमन्त्रीलाई सोद्धा उहाँले एसपीपीमा हस्ताक्षर गर्दिन, कसैले भने पनि म गर्दिन भनेर भन्नुभएको छ। यसो गर्दा यसो हेर्दा उहाँ अडानमा हुनुहुन्छ जस्तो लागेको उनले बताएका छन्। उत्तरी सिमानामा सैन्य गतिविधि हुन दिन्न भनेर प्रधानमन्त्री देउवाले भन्नुभएको छ। त्यसमा म आश्वस्त भएको छु। कुनै पनि मुलुकको दबाव स्वीकारिँदैन। यस सम्झौतामा हाम्रो असहमति भएको नेता माधव कुमार नेपालले बैठकमा भनेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेता ईश्वर पोखरेलले दावी गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बन्नु अघि नै सरकारले सेनालाई एसपीपीका लागि स्वीकृति दिएको ठोकुवा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व रक्षा मन्त्री समेत रहेका ईश्वर पोखरेलले अमेरिकी राज्य समझदारी कार्यक्रम एसपीपी सुरुवाती काङ्ग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारको पालामा भएको दावी गरेका छन्। सन् 2019मा एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्गमा राखिएपछि नेपाल त्यसमा सहभागी नहुने निर्णय भएको उनले दावी गरेका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा शुक्रबार पूर्व रक्षा मन्त्री पोखरेलले एसपीपीबारे कति बेला पत्रचार गरियो भन्ने निष्कर्षमा पुग्न अघि यसको सिलसिलामा बुझ्नुपर्ने बताएका हुन्। केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेला नेपाली सेनाले एसपीपीलाई गरेको पत्र सार्वजनिक भएपछि एमाले नेता ईश्वर पोखरेलले पृष्ठभूमि हेर्न बताएका छन्। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल एयरलाइन्सका अध्यक्ष युवराज अधिकारीमाथि गाली गलोज र हातपात गरेका छन्। अध्यक्ष अधिकारीलाई आफ्नै कार्यकक्षमा बोलाएर पर्यटन मन्त्री प्रेमबहादुर आलेले अश्लील शब्द गाली गलोज गर्दै हातपात गरेको अन्नपूर्ण पोस्टले जानकारी दिएको छ। अन्नपूर्ण पोस्टले सार्वजनिक गरेको अडियो मार्फत पर्यटन मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीलाई कार्यकक्षमै बोलाएर अश्लील गाली गलौज गरेको सुनिन्छ। आफूले सिरियस सिफारिस गरेका मान्छेलाई जागिर दिन ढिला गरेको भन्दै मन्त्री प्रेमबहादुर आलेले अध्यक्ष अधिकारीमाथि गाली गलौज र दुर्व्यवहार गरेको पर्यटन मन्त्रालय स्रोतलाई उद्धृत गर्दै अन्नपूर्ण पोस्टले खबर छापेको।